आनाङ्गासे साथीहरू नमस्कार, के छ हजुरको हाल खबर? हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि यता सन्चै छु। र इपिएस सम्बन्धी म केही नयाँ न्युज लिएर आएको छु कि यो न्युज भनेको स्किल टेस्ट सम्बन्धी हो। र साथीहरू, मेरो स्किल टेस्ट चाहिँ एकदम राम्रो भयो होइन। म चाहिँ होइन 99% स्योर पास भयो, 100% त फिक्स भन्न सक्दिनँ, तर पनि होइन स्किल टेस्ट चाहिँ मेरो गजबको भयो, राम्रो भएको छ। तपाईँहरूको कस्तो भयो, के कस्तो भयो र होइन स्किल टेस्ट सम्बन्धी होइन स्किल टेस्टको मार्क्स कति कसरी आउँछ, कसरी जोडेर आउँछ भन्ने कुरा पनि लिएर आएको छु। र जो जो स्किल टेस्टहरू गरिरहनु भएको छ उनीहरूलाई अल the best. र स्किल टेस्टको मार्क्स कसरी जोड्ने भन्दाखेरि कलर भिजनको हाम्रो 10 मार्क्स हुँदो रहेछ होइन। हातको देब्रे र दायाँको 5-5 नम्बर हुन्छ, 10 भइहाल्यो। ब्याक पावरको 10 नम्बर हुन्छ। अनि यसरी गरेर टोटल मार्क्स 30 मार्क्सको हुन्छ। स्किल टेस्टको टोटल चाहिँ 30 मार्क्स होइन, पिन लोड गरेको 10 मार्क, रिङ लोड गरेको 10 मार्क, नट बोल्ट गरेको 10 मार्क, अनि टोटल 30 मार्कको हुन्छ होइन। इन्टरभ्यू हाम्रोको 40 नम्बरको हुन्छ। छागी सोगी गरेको 10 नम्बर है, छिगा गरेको 10 नम्बर, खुरिम 10 मार्क चित्रको होइन, छलबुन थप्यनको 10 नम्बर हुन्छ। टोटल गरेर 40 मार्क हुन्छ। स्किल टेस्टको स्कोर चाहिँ हाम्रो टोटल 10 मार्कको हुन्छ गाइजहरू होइन, सबैलाई थाहा भइसक्यो होला होइन। र यहाँ वैशाख 28 गते रिजल्ट आउँछ भन्ने कुरा थियो होइन गाइजहरू होइन। अहिले चाहिँ सूचना अनुसार स्किल टेस्टको रिजल्ट चाहिँ होइन, रिजल्टको डेट चाहिँ चेन्ज भएको छ होइन। 10 गते भनेको थियो है, मे 10 गते, वैशाख 28 गते भनेको थियो, तर इपिएसको वेबसाइटमा अहिले नयाँ डेट अपडेट भइसकेको छ। म त्यो अपडेटतिर जान चाहन्छु। र यहाँ हेर्न सक्नुहुन्छ नेपालको होइन पाँचौँ चारमा के छ भने 5को महिना 3 गते, मार्च 3 गते नै आउने भयो है। 10 गतेसम्म हामीले कुर्न परेन है, 3 गते नै आउने भयो। यो चाहिँ नयाँ अपडेट हो। यस्तै नयाँ अपडेटको लागि हजुरहरूले मेरो च्यानल पनि सब्सक्राइब गर्नुहोला र हजुरहरूको स्किल टेस्ट कस्तो भयो त्यो पनि कमेन्ट गर्नुहोला। र इपिएस सम्बन्धी केही न्युज चाहिएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर हजुरहरूले प्लेलिस्टमा गएर पनि भिडियोहरू चेक गर्न सक्नुहुन्छ र मेरो भ्लग पनि हेर्न सक्नुहुन्छ गाइजहरू होइन। हजुरको स्किल टेस्टहरू कस्तो भयो, सबैको ठिक भयो होला आशा गर्दछु कि होइन। अब आउने स्किल टेस्टहरूलाई नि एकदम अल the best होइन। र स्किल टेस्टको रिजल्ट आउने समय पनि थोरै धेरै छैन र स्किल टेस्ट पनि सकिन थालिसक्यो। त्यसैले होइन होपफुल्ली सबैजना पास होस् र यसपालि 300-400 जना चाहिँ लगभग फालिने सम्भावना हुन्छ होला होइन। किनकि अहिले यो स्किल टेस्टको के छ भने मान्छेहरू धेरै छन्, कम्पिटिसन धेरै छ, त्यसैले अलिकति सङ्ख्या चाहिँ फाल्ने चान्स छ। त्यसैले सकभर सबैले राम्रो गर्नुभएको होला होइन। त्यसको लागि होइन हजुरहरूलाई नि अल the best र है ल okay, bye bye, take care.